फेरि बिचारी कान्छी र कान्छीको परिवारमा भने ठुलो समस्या पर्न थाल्यो। दर्शकबिन, यता कान्छीलाई आफ्नो बनाउनको लागि त्यो केदार भन्ने मान्छेले भने घरमा कोही नभएको बेला बिचारी कान्छी सुतेको अवस्थामा भने कान्छीलाई अँगालो हालेर फोटो खिचेर सबै गाउँलेहरूलाई र सामाजिक सञ्जाल यानि कि फेसबुकमा भने त्यो फोटो हालेको हुन्छ र त्यो फोटो भने भाइरल पनि भएको हुन्छ र कतिपय गाउँको दाई दिदीबहिनीलाई त्यो फोटो देखाई कान्छीले मलाई पहिला पनि माया गर्थ्यो, तर धनी केटासँग भने उसको बुवा आमाले जबरजस्ती गरिदिएको थियो। यदि मसँग विवाह भएको भए आज यो दिन आउने थिएन र फेरि पनि विधवा पक्कै पनि हुने थिएन। दर्शकबिन, त्यही केदार भन्ने मान्छे जुन बेला कान्छीको भेट सागरसँग भएको हुँदैन र विवाह पनि भएको हुँदैन, बिचारी कान्छी विधवा भएको अवस्थामा कान्छीलाई आफ्नो बनाउनको लागि बिचारी कान्छीले भने बेला बेलामा टर्चर गर्ने, जिस्काउने हुँदा हुँदा घरमा कोही नभएको बेला मौका छोपी बिचारी कान्छीमाथि जबरजस्ती गरेका थिए र जेलमा पनि गएको थियो। हो दर्शकबिन, त्यही केदार भन्ने मान्छे जेलबाट बाहिर निस्केका छन् र त्यही बदला लिनको लागि कान्छीको घर पुगेका थिए र कान्छी सुतेको मौकामा भने कान्छीलाई आफ्नो अँगालोमा हालेर फोटो खिचेका थिए र त्यही फोटो गाउँभरि देखाउँदै कान्छीको चरित्र हत्या गर्दै अब त मेरो श्रीमान मरिहाल्यो, तपाईसँग बिहे गरेको भए म विधवा हुने पर्थेन, मलाई माफ गरिदिनु भन्दै कान्छीले मलाई आफै फोन गरेर घरमा बोलाई र मेरो अँगालोमा निदाई र फोटो समेत खिची र यो फोटो गाउँ समाजलाई देखाउनु र यो फोटो देखाएपछि जसरी भए पनि मलाई तपाईँकै जिम्मा लगाइहाल्छ नि भन्दै मलाई आइडिया दिएर यो फोटो देखाउन भनेकी हुन्। त्यही भएर यो फोटो मैले सारा गाउँलेहरूलाई देखाउँदैछु भन्दै भन्दै गाउँलेहरूलाई देखाउँदै हिँड्छन् र अन्तिममा भने यो फोटो र कुरा भने कान्छीको बुवाले सुन्छन् र आफ्नो छोरीको फोटो हेरेपछि कान्छीको बुवा भने छक्क पर्छन् र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। दर्शक पनि के कान्छीको बुवाले यो फोटो हेरेकै भरमा आफ्नो छोरीलाई यो केदार भन्ने मान्छेको जिम्मा लगाउँछ होला त? के गाउँलेहरूले यो फोटो हेरेर केदारको साथ देला त? तपाईँहरूले के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि यो केदार भन्ने मान्छे फेरि पनि जेल जाओस् र सागर छिटोभन्दा छिटो कान्छीको जीवनमा फर्किआओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भने सागर भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।